प्रधानमन्त्री कार्यालयमा पनि पैसा जान्थ्यो भन्नेको अर्थ के हो त? रोइलो किन गर्ने? सिधै प्रधानमन्त्रीले बर्खास्त गर कि भने रमेश लेखक राजीनामा देऊ, राजीनामा दिइहाल्नुहोस्, छानबिन गरिहाल्नुहोस्, भोलि म सर्वोच्च अदालतमा जान नपरोस्, अर्को गृहमन्त्रीको पद खायो भनेर गिनिज बुकमा नाम नलेखियोस्।
नपरोस्।
रवि लामिछानेका विरुद्धमा चाहिँ म सुप्रिम कोर्ट जाने, रमेश लेखकको को हो र मैले बचाउन? रबाट नाम छ तिनको, ती पनि सत्य हो।
सत्य र सत्य नै हो। युवराज सफलजी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
म सिधै प्रसङ्गमा जान चाहन्छु होइन, तपाईँको तातो विषय आज मात्र तपाईँले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चाहिँ अथवा उहाँको निजी सचिवालयमा तपाईँले एउटा निवेदन छोडेर आउनुभएको छ, दर्ता गराएर आउनुभएको छ।
ओके,
रमेश लेखकको अहिलेका गृहमन्त्री रमेश लेखकलाई चाहिँ कारबाहीको माग गरेर अथवा छानबिनको माग गरेर तपाईँले चाहिँ त्यहाँ एउटा निवेदन छोडेर आउनुभएको छ।
हजुर,
खासमा त्यो निवेदनमा के के थियो, किन निवेदन छोड्नुभयो, प्रसङ्ग के हो, त्यसको डिटेल के हो बताइदिनु पर्यो सर।
धन्यवाद, नमस्कार छ फेरि पनि तपाईँहरूलाई। खास गरिकन नेपालबाट चाहिँ विदेशमा घुम्न जाने नेपाली सिटिजनहरूलाई तपाईँको चाहिँ विभिन्न प्रावधानहरू राखिएको हुन्छ होइन। र मैले बुझेका धेरै मान्छेहरू चाहिँ घुम्नको लागि मात्र नभएर चाहिँ वहीँ काम गर्नको लागि जाने, तर यहाँ म भिजिटमा जाने भन्ने दलालहरूले लाखौँ खर्च गरेर चाहिँ मान्छेलाई भिजिटमा लिएर जाने, उतै सेटल गर्ने, काम नपाएकाहरूको चाहिँ रोडमा बसिरहेका छन्, तिनीहरू भोक भोकै मरिरहेको अवस्था छ, त्यो दुःख पीडा भएको अवस्था छ। यही भिजिट भिसाको लागि के के प्रक्रिया अपनाउने नअपनाउने भन्ने विषयमा चाहिँ अब विभिन्न सरकार बन्दाखेरि गृहमन्त्री मन्त्री स्तरीय या प्रधानमन्त्री स्तरीय चाहिँ बैठकहरू भएर निर्णयहरू भइरहेका हुन्छन्। यसै क्रममा नक्कली भिजिट भिसाको सिर्जना गरेर फेक कागजातहरू तयार गरेर मान्छे बाहिर पठाउने होइन। युरोपियन मुलुकहरूमा जाँदाखेरि चाहिँ 3 लाखसम्म अध्यागमनमा बुझाउनु पर्ने, खाडी मुलुक जाँदाखेरि 50,000सम्म कम्तीमा बुझाउनु पर्ने, यी कुराहरूमा गृहमन्त्री रमेश लेखकको स्वकीय सचिव जनक भट्ट स्वयं मुछिएको, त्यसपछि अब गृह सचिव पनि मुछिएको, अध्यागमनको चाहिँ हाकिम एयरपोर्टको पनि मुछिएको, अरू विभिन्न सल्लाहकारहरू मुछिएको हिसाबले गर्दाखेरि प्रत्यक्ष रूपमा गृहमन्त्री यहाँ संलग्न देखियो। दिनमा 2 लाख जान्छ भन्ने र 50 लाख त तपाईँको चाहिँ टोटलमा 50 लाख पैसा कलेक्ट हुने, त्यो पैसा प्रधानमन्त्री कार्यालयदेखि लिएर तपाईँको चाहिँ अख्तियारसम्म जाने भन्ने यो संवेदनशील कुराहरू आयो। यो कुरा आउँदा आउँदै ठुलो ठुलो हेरेर बस्नु भनेको चाहिँ मर्नु हो, म मर्न चाहिनँ। त्यसैले गर्दाखेरि यो विषय के हो त? अब गृहमन्त्री केही बोलेको छैन, गृह सचिवले केही बोलेको छैन, बोल्नु पर्दैन। नबोल्नु भनेको अपराध स्वीकार गर्नु हो। त्यसैले उहाँहरूले स्वीकार गरिसक्नु भएको छ। अनि प्रधानमन्त्रीको क्याबिनेटको चाहिँ एउटा मन्त्री हो, यो प्रधानमन्त्रीले हटाउनु पर्ने विषय भएको हुनाले चाहिँ पहिलो फ्रेजमा म प्रधानमन्त्री कार्यालयमा गएर तपाईँको क्याबिनेटका मन्त्रीलाई यो ब्लेम लागेको छ है, तपाईँको पनि नाम मुछ्या छ है, प्रधानमन्त्री कार्यालयमा पनि पैसा जान्थ्यो भन्नेको अर्थ के हो त? प्रधानमन्त्रीका सचिवालयमा पनि कमाउने मान्छेहरू छन् त्यहाँ, अध्यागमनमा बस्ने मान्छे पनि कमाउने, गृहमन्त्री पनि कमाउने, गरिब नेपालीलाई तपाईँको चाहिँ झुक्क्याएर फट्याइ गरेर विदेशमा अलपत्र पार्ने, भिजिट भिसा तपाईँको चाहिँ एउटा मापदण्ड नबनाइकन करोडौँ लाखौँ पैसा उठाउन मिल्छ? यसैका विरुद्धमा चाहिँ मैले प्रधानमन्त्री कार्यालयमा उजुरी दर्ता गराएको भएको थियो।
जस्तो तपाईँले कानुनमा अथवा अदालतमा चाहिँ मुद्दा दायर गर्नुको सट्टामा तपाईँको प्रधानमन्त्रीको निजी सचिवालयमा निवेदन दिनुभयो, कतिको प्रभावकारी हुन्छ त्यो? मतलब चाहिँ
यस्तो छ, यो के छ भने पहिलो नम्बरमा प्रधानमन्त्रीज्यू भइसकेपछि उहाँको क्याबिनेटको मन्त्रीको गलत कुरा आयो भने उहाँलाई ध्यान आकर्षण गराउनुपर्छ। उहाँले निलम्बन गर्नुभयो भने अदालतमा जानु परेन नि त, किन खर्च गर्ने भने, वकिललाई किन पैसा खुवाउने, न्यायाधीशलाई किन त्यहाँ तपाईँको दुःख दिने भने, रोइलो किन गर्ने? सिधै प्रधानमन्त्रीले बर्खास्त गर कि भने रमेश लेखक राजीनामा देऊ, यदि दिन्नन् भने फेरि म प्रधानमन्त्रीलाई समेत विपक्षी बनाउनको लागि पनि भोलि मलाई आधार चाहिन्छ, त्यो आधार निर्माण होस् भनेर मैले प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण पत्र बुझाएको हुँ। प्रधानमन्त्रीलाई समेत विपक्षी बनाएर युवराज सफल कुनै पनि बेलामा अदालतमा जान्छ।
त्यो हल्लाको भरमा पनि अथवा तपाईँको चाहिँ जति मिडियामा आयो त्यही भरमा पनि म र प्रधानमन्त्रीज्यूले स्पष्टीकरण सोध्नुपर्ने अथवा रिजाइनको लागि चाहिँ भन्न पर्ने होइन र तपाईँले त्यो त तपाईँको निवेदनले त लिगालिटी त्यो कतिको त्यसले महत्त्व दिने?
होइन, 3 करोड नेपाली चाहन्छन्मा कोही मान्छे गएर त्यति गर्ने आँट त गरेन नि। युवराज सफलको र गृहमन्त्रीको फोटो आउँदाखेरि ए रमेश लेखकले परिचालित गरेर रहेछ भन्थे मान्छेहरू। आज रमेश लेखककै विरुद्धमा उजुरी हाल्दाखेरि कहाँबाट परिचालित गरेर भन्छ। त्यसले गर्दाखेरि म जीवित हुनुको मतलब सास फेर्नु मात्रै होइन, अन्याय अत्याचार भ्रष्टाचारका विरुद्धमा बोल्नु नै म जीवित भएको प्रमाण हो। त्यसैले गर्दाखेरि यसले एउटा साङ्केतिक रूपमा पनि एउटा मन्त्रीमाथि औपचारिक रूपमा चाहिँ नैतिकताका विषयमा कुरा उठ्यो, उसको क्याबिनेटको हेडलाई नै निवेदन लेखेपछि यो निवेदनको आधारमा पनि गृहमन्त्री भएर बस्ने नैतिकता त रमेश लेखकले गुमाउनु भयो नि त। उहाँले रवि लामिछानेको हिजो चाहिँ गृहमन्त्री हुँदाखेरि उहाँ हुनै लाग्दाखेरि के भन्नुभएको थियो? रवि लामिछानेले कुरा उठेपछि राजीनामा दिइहाल्नुपर्छ, छानबिन गरिहाल्नुपर्छ भने होइन। रमेश लेखकज्यू, तपाईँको बारेमा विवाद आयो, राजीनामा दिइहाल्नुहोस्, छानबिन गरिहाल्नुहोस्, भोलि म सर्वोच्च अदालतमा जान नपरोस्, अर्को गृहमन्त्रीको पद खायो भनेर गिनिज बुकमा नाम नलेखियोस्।
नपरोस्।
मेरो आग्रह, तपाईँ राजीनामा दिनुहोस्।
तपाईँलाई गृह
प्रधानमन्त्रीज्यू, तपाईँको गृहमन्त्रीलाई दिनको 2 लाख रुपियाँ आएको छ अरे, हामी चाहिँ 2 रुपियाँ पैसा हुन्न, त्यो कहाँबाट आयो? उहाँलाई निलम्बन गर्नुहोस्, होइन भने मतियार बनेको भने केपी ओलीका विरुद्धमा पनि सर्वोच्चमा जाँदा केपी ओलीलाई पनि म विपक्षी बनाउन बाध्य हुनेछु।
जस्तो सर छ नि सर, तपाईँको अब यदि तपाईँले निवेदन दिनुभयो, प्रधानमन्त्रीलाई निवेदन दिइसकेपछि त्यो पनि सुनवाई भएन, राजीनामा पनि दिएन, राजीनामा पनि गर्न लगाएन प्रधानमन्त्रीज्यूले भने तपाईँ अथवा एक दुई दिनमै गर्नुहुन्छ कि अर्को प्रोसेसमा जानुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
अब फेरि मैले के गर्छु भन्दाखेरि यदि मेरो कुरा सुन्नै भएन भने म सुप्रिम कोर्टमा जान्छु। रवि लामिछानेका विरुद्धमा चाहिँ म सुप्रिम कोर्ट जाने, रमेश लेखकको को हो र मैले बचाउन? रबाट नाम छ तिनको, ती पनि सक
रबाट नामाहरू सफलले चाहिँ सकाउने नै भए।
होइन, उनको र नै रहेछ होइन। इमान्दार छु, नैतिकवान छु भन्ने मान्छे आज त्यसो गर्नु नि त होइन। त्यसले गर्दाखेरि म चाहिँ त्यही हो, म सर्वोच्च अदालतमा कुनै पनि बेला जान सक्छु, तर केही दिन चाहिँ मैले अब कारवाही गर्नको लागि टाइम दिनु पर्यो, आफ्नो म तयारी गर्छु।
होइन, अपराध गरेको छ भने त राजीनामा दिए पनि त अपराधै हो नि, उसले त सजाय त राजीनामा दिएपछि पाउनु पर्यो नि।
होइन, राजीनामा दिए पनि, राजीनामा दिएपछि त पुलिसले हतकडी लगाएर भित्र हाल्छ नि, कसले छोड्छ भने? राजीनामा दिँदै उन्मुक्ति पाउँछु भन्ने सोचेको छ, कारवाही गर्नुपर्छ, जेल जानुपर्छ।
अध्यागमनका कर्मचारीहरू को को हुनुहुन्छ सर? तपाईँले चाहिँ जस्तो त्यसमा चाहिँ अध्यागमनको ठुलो कर्मचारी, ठुलो गृहको हात नभएर त सम्भव छैन नि त त्यो पनि।
अब अध्यागमनमा चाहिँ हाम्रो अध्यागमनको चाहिँ को हुनुहुन्छ भनेदेखि चाहिँ तीर्थराज भट्टराई, अध्यागमन अधिकृत खगेन्द्र सुवेदी, बालकृष्ण पौडेल, विमल पौडेल, गृहमन्त्रीका सचिवालयमा रहेका गणेश ओझा, यो भ्रष्टहरूको नाइके रहेछ, यो पनि कारवाही परेको मान्छे, लेखकका पिए जनक भट्ट लगायतका व्यक्तिहरू चाहिँ संलग्न छन् यहाँ। अरू धेरै जालो छ होइन, यी मान्छेहरू चाहिँ संलग्न छन्।
जस्तो मिडियामा आएअनुसार तीर्थराज भट्टराई भन्ने जो हुनुहुन्छ अध्यागमनकै कर्मचारी, उहाँले त थुप्रै कुरा खोलेको, गृह मन्त्रालय पनि यति हामी दैनिक रूपमा बुझाउँछौँ भन्ने चाहिँ जो आएको छ त्यो त्यसमा चाहिँ आधार कतिको छ त्यसमा?
50 लाख 50 लाख 50 लाख एराउन्ड तपाईँको चाहिँ, तर यो 6 दिनमा सयौँ मान्छे उडेर हुन्छ। एकजनाबाट 3 लाख उठायो भने 100जना मान्छे उठायो भने कति भयो? अनि लाखौँ करोडौँको चलखेल हुन्छ यहाँ। त्यसले गर्दा यसमा सत्यता छ, सत्यता छ।
सत्यता छ है सर?
अब यो 5 वर्षदेखि भिजिट भिसामा गएका मान्छेहरूको डिटेल निकाल्न मैले माग गरेको छु, तिनले पेस गरेका कागजपत्र पनि हेरौँ, अनि को को फर्के को को फर्केन तिमीलाई थाहा भइहाल्छ नि भने। त्यो मैले माग गरेको छु, निवेदन त्यो पनि माग गरेको छु।
माग गर्नुभएको छ। जस्तो म अब रमेश लेखक सम्बन्धी म अन्तिम प्रश्न गर्न चाहन्छु। जस्तो अहिलेको सरकारले थुप्रै आरोपहरू तपाईँले पनि अहिलेका सरकारहरूमाथि लगाइराख्नु भएको छ, यहाँभन्दा अगाडि पनि थुप्रै अहिले क्याबिनेटै भएका मान्छेहरू पनि मुचिएका काण्डहरू थुप्रै छन्।
हजुर,
अब रमेश लेखकमाथिको जो यो केस आयो, छानबिन गर्ला त तपाईँलाई कतिको विश्वास छ तपाईँलाई?
छानबिन गर्दैन भने म सर्वोच्च जान्छु। ल, बाँकी सर्वोच्चले गर्छ। मेरो एउटा म देशभक्त नागरिक हो, कोहीसँग आग्रह प्रतिशोध पनि मसँग छैन, पूर्वाग्रह पनि छैन होइन। तर जनताको बिचमा जनतालाई उल्लु बनाउन त पाइँदैन नि। अनि यसले दिनको 2 लाख खान्छ भनेको छ, अनि 2 लाख रहेछ त रेट उनको, त्यो 2 लाख खाएको गएन बोल्नु पर्दैन। अहिले अन्त अन्त गीत गाएर हिँडेर हुन्छ। नबोल्नु भनेको त्यो आरोप स्वीकार गर्नु हो, उहाँहरूले प्रतिवाद गरेको छैन, झ्याप्पै समाएर भित्र ठेलिदिइहाले पनि हुन्छ।
अख्तियारले
यसमा केही छ। तर बाँकी कुरा अब कतिपय कुराहरू उजुरीकर्ता को मलाई थाहा छैन होइन, जो अख्तियारमा जसले उजुरी गर भने नि त्यो उजुरीकर्ता को मलाई थाहा छैन, त्यो उजुरीका फाइलहरू पनि म कहाँ आएको छैन।
त्यो त गोप्य नै राख्छ नि अख्तियारले।
त्यही त त्यसले गोप्य होला, त्यो मान्छेलाई भन्ला, अख्तियारले पनि छानबिनमा ल्याउला। भोलि अब कति लाख बुझाएको करोड बुझाएको त्यो बयान अहिले नै अब हावातालमा कसरी सार्वजनिक गरेर पत्याउने अवस्था छैन। आधिकारिक रूपमा अख्तियारले भोलि भन्यो भने पत्याउला। जे होस् केही न केही कालो छ, केही न केही समस्या गोलमाल चाहिँ छ।
यो हल्ला हल्ला त होइन नि सर, तपाईँले भने
हल्ला होइन, सत्य हो, तर कतिसम्म सत्य भन्ने हो कि सत्य हो।
सत्य चाहिँ सत्य नै हो।